पार्ट 3 भिडियोमा सबैजनालाई स्वागत गर्दै हामी रमिते डाँडा घुम्न हाम्रो कन्टिन्यू छ।
सेवारे सबैलाई स्वागत छ, स्वागत।
पार्ट 1 र पार्ट 2 भिडियो पनि हजुरहरूले हेरिदिनु होला।
यहाँ दिलीप सरको पनि लिनु, दिलीप सरको
अनि हामी घुम्नका लागि सबैजना दाईहरू निक्लिसक्नुहुन्छ, फ्रेस भएर चिया सिया खाएर एकदमै डाँडा काँडा एकदम यस्तो छ।
चिया खाएको छैन, चिया मात्रै खाएको हो।
चिया चाहिँ बाँकी छ भने त।
चिया खान अलिक बाँकी छ, एकछिन पर्खिनु न, हाम्रो दाईहरूलाई पनि पर्खिनु।
चिया त हामी खाँदैनौँ नि चिया।
हाम्रो दाईहरू आइराख्नु छ।
यहाँ भ्लगमा ल ल
हाम्रो अघिल्लो भिडियोमा चाहिँ हाम्रो राजु दाई एकदमै मिस हुनुभएको थियो। हाम्रो राजु दाई यहाँ हुनुहुन्छ, हाम्रो राजु दाई एकदम हेर्नु हुनुहुन्छ नि होइन।
हेलो गाइस,
ए
राजु दाई त बवालै हो नि,
ल
चस्मा लाउने बित्तिकै ह्यान्डसम।
घुम्नको लागि हामी भनेर आएको, बाटो भने यस्तो छ है, गद्रङ गुद्रुङ गद्रङ गुद्रुङ पुरै ढुङ्गै ढुङ्गाको।
चस्मा लगाउने भनेको मनिष र राजु मात्रै लगिछ।
हाम्रो दिलीप त एकदम लजालु छन्, फेरि आएको छ, एकछिन बोल्दैनन् भने दिलीप केही भन्नु छ भने भन है, भने अहिले नै हो, याददार हुन्छ होइन पछिका लागि।
केही भन्नु छैन,
मैले पानी पनि खाइरहेको छु।
मनिष दाई केही छ हाम्रो?
उठेर बर्बाद पारिदिनु भयो मेरो भेषलाई, उठेर बर्बाद पारिदिनु।
मेरो भाइको च्यानललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला साथीभाइहरू। मेहनत गरिरहेको छ, मेहनतलाई अलिकति कदर गरिदिनु पर्यो है।
ल साथीहरू यसो हेल्प पनि गरिदिनु पर्यो दाईहरू सबैजना। आज रमिते डाँडा हामी कन्टिन्यू छ, अझ राम्रो राम्रो ठाउँहरू घुम्न अझ
डाँडा चाहिँ कहाँ छ? डाँडा त कहाँ छ?
डाँडा यहाँ चाहिँ
डाँडा यता छ, डाँडा यतै छ त।
चाकमाको डाँडा
साथमा अब अङ्कित दाई हुनुहुन्छ, अङ्कित दाईले केही भन्नुहुन्छ?
म के भन्न चाहन्छु, welcome to M2K vlog होइन भाइ?
एन्टुके भ्लग एन्टु
सब्सक्राइब गरिदिनु होला भाइको च्यानललाई, माया गरिदिनु होला।
सबैजनाले माया गरिदिनु होला। रमिते डाँडामा चाहिँ एकदम रमाइलो रहेछ, यो पुरै डाँडा आम्मामा खतरा रहेछ क्या।
फर्क्यो ब्रदर, केही छैन रहेछ उता माथि जानु।
यहाँ चाहिँ अन्डरग्राउन्ड पनि रहेछ, यहाँ चाहिँ बाइक माथि दुई तला माथि राखेको जस्तो देखिन्थ्यो तलबाट हेर्दाखेरि चाहिँ। अनि यताको सिनहरू दामी रहेछ क्या।
धेरै माथि छ, सकिएन हिँड्न।
हाम्रो भट्ट दाई यता आमा खतरा रहेछ यार।
यहीँबाट यहीँबाट।
हामीले अचम्मकै किरा भेटेका छौँ, हेर्दाखेरि चाहिँ ठ्याक्क डन्ठी जस्तो देखिन्छ। ए मा यार हेर्न सक्नु ल कहाँ गयो
खुट्टा नै भाँच्यो यसले,
ल, खुट्टै भाँच्यो यार।
पुरै भाँचिदियो त्यसले। ए के हो?
अचम्मकै किरा हेर न, यो हेर्दा घाँस जस्तो देखिने पुरै किरा रह क्या यो चाहिँ। यो बिचराको डन्ठी नै मैले भाँचिदिएँ अरे, खुट्टा नै भाँचिदिएँ, तानेको खुट्टै भाँच्यो, कति डह्रो समाएको त किरो रहेछ है यो चाहिँ। हामी अहिले रमिते डाँडाबाट हामी फर्किसकेका छौँ अर्को स्थानमा जानको लागि, घुम्नको लागि। ए सिन त बा यस्तो दामी कि खतरा रहेछ नि त। यहाँदेखि चाहिँ बाटो अलिअलि बिग्रेको रहेछ, ग्राभेल रहेछ बाटो।
नमस्कार नमस्कार, फर्किँदैछौँ रमिते बाटोबाट भर्खर निस्किँदैछौँ।
ल यहाँबाट सिन हेर्दा एकदमै राम्रो रहेछ, रमाइलो रहेछ घुम्नको लागि चाहिँ रमिते डाँडा।
हेलो
अब बाटो बिस्तारै बन्दै गर्ने रहेछ, त्यति साह्रो अप्ठ्यारो पनि होइन। ग्राभेल गरिसकेको छ भनेपछि बाटोहरू अब पिच गर्ने प्लानिङमा रहेछ।
हेलो हेलो, नेटवर्क छैन, नेटवर्क।
अनि अब केही महिनापछि चाहिँ लगभग पिच भइसक्छ होला, अनि बाटो राम्रो हुन्छ। हजुरहरू पनि घुम्न आउनुहुन्छ भने चाहिँ एकदमै राम्रो छ, नछुटाउनु होला यदि घुम्नुहुन्छ भने। यहाँ चाहिँ बाटो भने अलिकति अप्ठ्यारो रहेछ, गाह्रो भइरहेछ।
ए
यहाँ अलिक बन्दै रहेछ बाटो,
ल ल, अहिले भनिदिन्छु म।
अलिक अप्ठ्यारो रहेछ कि हामीलाई अलिकति गाह्रो भइरहेछ। अब यति अलिकति ग्राभेल हिँडिसकेपछि यहाँबाट चाहिँ अलिअलि पिच रहेछ। हामी फर्किसकेका छौँ। हामी जाने चाहिँ कुन ठाउँ अरे नयन दाई? अहिले हामी जान आँटेको कुन ठाउँ हो? होइन, घुम्नको लागि कहाँ छिर्ने भन्नुहुँदैछ नि?
के अरे यो टेन्ट हाउस।
टेन्ट हाउस हो, टेन्ट हाउस जाँदैछ, त्यहाँ चाहिँ एकदम राम्रो छ अरे।
टेन्ट हाउस नजाने हामी, तल जाने,
कहाँ जाने हो?
हिँडेर जानुपर्छ क्या माथि, फेरि
ल हामी जहाँ गए पनि एकदम राम्रो ठाउँमा जाँदैछौँ। त्यति बेलासम्म चाहिँ तपाईँहरूले हेर्दै बस्दै गर्नु। फर्किसकेका छौँ सबैजना। हाम्रो अहिले टिम राजु दाई, हाम्रो दाईहरू पछाडि पछाडि हुनुहुन्छ सबैजना ग्रुपमा। हामी 16-17जना हुनुहुन्छ सबैजना। एकचोटि मावल तताइदिनु पर्यो।
ल
हाम्रो दाईहरूले एक एकवटा मावल तताइदिइसक्नु भएको छ।
अदुवा
अनि चाहिँ अदुवा सदुवा के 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 बिक्रीमा यसो राख्दा रहेछ। यहाँ बजार एकदम व्यापारहरू चाहिँ तामाहरू, अदुवाहरू,
तामा कसरी भन्छन्?
काँक्रा कसरी? काँक्रा
काँक्रा 70-80। मुन्टा कसरी हो? मुन्टा तामा कसरी हो?
तामा कसरी अरे?
हस् धन्यवाद।
नजाने यता नजाने।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम ढुस्से लागिसकेको छ, एकदमै जाडो पनि छ। हुस्से, ए हुस्से, हामी ढुस्से भन्थ्यौँ होइन, अब यहाँ चाहिँ हुस्से पनि भन्दो रहेछन्, हुस्से रहेछ।
हुस्से होइन हुस्से।
यहाँ पुरै हुस्से लागेर केही नदेखिने रहेछ। ए हाम्रो भट्ट दाइ कहाँ हुन्छ? बिचमा लुकेर झर्नु होला नि, फेरि झर्नु होला है फेरि। सक्नुहुन्छ साथीहरू, एकदम हुस्से यतातिरबाट एकदम हुस्से हामीलाई छोपिसकेको छ। हामी एउटा स्वाट्टै क्लाप हान्नेछौँ अब।
हुस्से आयो पनि रातो क्या,
हुस्से आयो नि, कस्तो कस्तो उडेको यार हुस्से, आमामामा पुरै चिसो चाहिँ त्यति फिल भइरहेको छैन हामीलाई।
चिसो चिसो फिल नहुने क्या।
अघि बिहानखेरि चाहिँ, बिहान र बेलुका चाहिँ एकदमै जाडो हुने रहेछ यो ठाउँमा है। हुस्सेमा बस्ने एकछिन दाईहरू भनिराख्नु भएको छ। आमामा अगाडि देख्न सक्नुहुन्छ साथीहरू, एकदमै हुस्से लागेर केही देखिरहेको छैन। उहाँ पर बाइक आइरहेको रहेछ। एकदम आमामा यो हुस्से त देख्न सक्नुहुन्छ साथीहरू, पुरै देखिरहेको छ। यहाँ चाहिँ हल्का चिसो जस्तो मौसम भयो, अलिकति महसुस भयो है हामीलाई। बाटो चाहिँ यतातिर चाहिँ अलिक पिच गरेको रहेछ, राम्रो रहेछ। अलिक काहीँ काहीँ चाहिँ ग्राभेल हो, जस बाटो विकास हुँदो रहेछ, रमाइलो रहेछ। हेर्न सक्नुहुन्छ आमामा, आफै हाम्रो भिडियोहरूले नै आफै बताइहाल्छ कस्तो छ होइन। एकदम प्रकृतिले दिएको एकदम सुन्दर ठाउँ हेर्न सक्नुहुन्छ साथीहरू।
प्रकृतिले दिएको सुन्दर ठाउँ।
आफै हामीले केही बोलिराख्नै पर्दैन, यति राम्रो छ कि घुम्नको लागि चाहिँ नेपाल घुम्नु पर्ने।
होटल चाहिँ महँगो छ है।
नेपालमा पनि यति राम्रो राम्रो ठाउँहरू छ कि बाहिर। यता साथीहरू यता घुम्न आउँदाखेरि चाहिँ घुम्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। अनि यदि हजुरहरू घुम्न आउनु हुँदैछ भने चाहिँ खानाको व्यवस्था चाहिँ आफै ल्याउँदाखेरि राम्रो हुने रहेछ, खर्च चाहिँ अलिकति बढी नै हुने रहेछ। अनि खानासानामा एकदमै खर्च बढी महँगो रहेछ। न आफैले मिठो पनि त्यति साह्रो मिठो होइन, अब यति मिठो खानु चाहनुहुन्छ भने चाहिँ हजुरहरूले आफै घरबाट ल्याएर व्यवस्था गर्दा चाहिँ हुन्छ है त, नत्र भने लास्टै महँगो रहेछ।
के मुले डुबायो होइन त्यो भनिदिने भानुभक्त होटल कबाड,
हामी चाहिँ भानुभक्त होटल होमस्टेमा हामी बसेका थियौँ, त्यहाँ चाहिँ एकदमै महँगो रहेछ।
जस्तो बोर्ड च्यातिएको मन पनि त्यस्तै च्यातिएको।
त्यहाँ बस्दाखेरि भानु उडेर अक्त मात्र रहेको थियो। एकदमै महँगो भएर हाम्रो दाईहरू पुरै टेन्सनमा हुनुहुन्छ जस्तो छ। अनि साह्रै खानाको व्यवस्था पनि राम्रो नभएर दाईहरू कमजोर भइसक्नु भएको छ, यति टेन्सनमा हुनुहुन्छ। अङ्कित दाई पुरै टेन्सनमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ देखिन सकिँदैन, कहाँ छ एक जुम गरेर हेरौँ। अङ्कित दाई कहाँ हुनुहुन्छ, हात उठाइदिनु होला। ए ल अङ्कित दाई पुरै।
ओ भाले भाले भाले
हामीले रमिते डाँडा हामी कटिसकेको छैन, यो चाहिँ मोरङ जिल्लामै पर्दो रहेछ।
यहाँ बसेर यसरी फोटो खिच्नु हुँदैन।
दामी र यहाँ चाहिँ अब हामी फोटो खिच्ने प्लान गरिरहेको छौँ। ए फोटो खिचौँ यार, फोटो खिचौँ। यहाँ चाहिँ हामी एक दुईवटा फोटोहरू क्लिप लिनेछौँ, फोटोसोटो हानौँ यहाँ अलिकति साइड गाडी गरौँ अनि फोटोसोटो खिच्नुपर्छ। यहाँ आएर खै फोटो त्यति खिचेकै छैन, ग्रुपिङ हो आएको कुनै उनी होइन नि त।
ल
हामी चाहिँ अब फोटो खिच्नको लागि हामी एकछिन हामी यो गर्छौँ। दाईहरू सबैजना फोटो खिच्नको लागि हामी रेडी भइसकेका छौँ। हामी फोटो खिच्छौँ। अङ्कित दाईको चाहिँ हामी फोटो पहिले खिचिदिन्छौँ। अङ्कित दाईले फोटो खिच्नको लागि रेडी भइसक्नु भएको छ। एकैछिन हामी होल्डमा हुन्छौँ है त। ल साथीहरू हामी फोटोसोटो क्लिप गरेर हामी हिँडिसकेका छौँ म्युजिकको साथमा मस्त। रोहन दाई त निदाइसक्नु भएछ। फोटोसोटो हामी खिचेर यहाँबाट निक्लिसकेका छौँ अनि हामी अर्को ठाउँ जाँदैछौँ। बाटो चाहिँ खतरा होइन।
हामी लाचुङबाट किसान चोक जाँदैछौँ।
किसान चोक, हामी किसान चोक जाँदैछौँ। अब किसान चोक कस्तो राम्रै होला घुमघामका लागि, अब गइएको छैन, गएर हेरौँ कस्तो छ।
थोरै थोरै
ल बाटो यस्तो दामी, आमामा यस्तो बाटो घुमेको छ नि,
पुरै
सर्पवाला गोमन सर्प जस्तै छ बाटो पनि छैन भने। बाहिरको अब ब्याकग्राउन्ड सिन त देखिराख्नु भएको छ।
मान्छे पनि गोवन जस्तै छ नि सबै।
खतरा खतरा आइरहेछ।
ठाउँ चाहिँ दामी हो क्या घुम्नलाई।
घुम्नको लागि चाहिँ ठाउँ चाहिँ एकदमै राम्रो क्या।
अलिक बढी चिसो हुनुपर्ने, चिसो पाउँछ।
त्यो गर्मीमा अलिअलि यत्तिको चिसो त झन् छ त्यही पनि, र पहाड पुरै पहाडी भेग त्यो पनि धेरै चाहिँ चिसो रहेनछ अलिअलि जे होस्। खतरा आइरहेछ।
त्यो रमित त यस्तै यस्तै
तिनीहरूलाई भनेको होइन क्या, त्यो होटलवाला छ अझै पनि अलिकति यस्तो हाम्रो ग्रुप अब यहाँ मात्रै कसैले रिकमेन्ड गर्छ त यहाँ आऊ भनेर, न हुस्सु छ न केही छ होइन। अस्ति हामी आउँदा थियो
कच्ची आयो
यहाँसम्म चाहिँ पिच रहेछ, यहाँबाट चाहिँ अलिक कच्ची बाटो, अब ग्राभेल छ पुरै गान्द्रङ गुद्रुङ, अलिकति अप्ठ्यारो हुने रहेछ, अलिकति गाह्रो छ यार हाम्रो दाइलाई पनि गाडी कुदाउन पनि।
यहीँबाट
आमा अलिकति आउँ पर झन् एकदमै अप्ठ्यारो रहेछ त्यो ढुङ्गाहरू भएको ठाउँमा।
गाडी पनि चाहिँ अप्ठ्यारो छ क्या पहिरो गएको ठाउँमा अरू त ठिक छ होला।
यहाँ चाहिँ बाटो अलिक बनाउँदै रहेछ कि, बनाउन चाहिँ लास्टै बाटो चाहिँ खतरा आमामा।
यता खिच्दै पहिरो गएको
यहाँ अलिकति झरो गएर नि गइयो, यता झन् यता डाँडो छ, यता पुरै भिड छ, अनि यतातिर यत्र यत्र ढुङ्गा छन् आकाश जत्रै। ओ यार गाह्रो भयो यार, ओ my God.
यसलाई त फोनहरूतिर पनि हाल्ने भिडियो बनाउँदैछ फेरि,
होइन तर हेर्नु न कत्रो ढुङ्गा, तपाईँ एउटा उठाउन सक्नुहुन्छ यत्रो ढुङ्गा?
किन सक्दिनँ?
अनि आकाश जत्रै त, अनि आकाशभन्दा त्यो एनपिएलको आकाश पो भनेको मैले।
अगाडिको एउटा ढुङ्गा हटाउनु त।
भट्टराईको जत्रो भन्नु न।
तपाईँले कुन आकाश भन्नु हो? मैले एनपिएलको आकाश भनेको। ए अँ हो, मुखिया दाई भन्दा ठुल्ठुलो ढुङ्गाहरू छ यहाँ, हेर्नु त। हाम्रो दाइले बाटो साफ गर्दै गइराख्नु भएको छ, ढुङ्गाहरू अप्ठ्यारो बाटो भएको कारणले गाडी ऊ यार यस्तो यस्तो छ त। अनि हेर्नु त बाटो यहाँ चाहिँ अलिकति बिग्रेको रहेछ, यहाँ चाहिँ बनाउनै पर्ने भयो। नेपाल सरकारलाई पनि यसो सूचना। ओ यार, ओ my God, oh no, ओ OP यार लास्टै गाह्रो छ त यार। ओ सानो रहेछ यार, यहाँ त सानो बाटो रहेछ। ओ my God, oh my God यार, त झरिन्छ है क्या,
झर्नुपर्छ झर्नुपर्छ झर्नु यार।
छिर्दैन है क्या हो, सानो छ त बाटै सानो छ। ओ my God, बिस्तारै
खै दाइ झर्नु यार।
बिस्तारै बिस्तारै, ओ नो प्लिज दाइ।
झर्नु त ल एकछिन ल।
आजको पार्ट 3 भिडियो चाहिँ यति नै। हाम्रो प्लेस चाहिँ अब चेन्ज भएको कारणले गर्दाखेरि अन्त ठाउँ घुम्न जाऊँ भन्ने कुरो भएको कारणले गर्दाखेरि चाहिँ आजको लागि चाहिँ यति नै। अनि अर्को भिडियोको चाहिँ लागि चाहिँ वेट गरिदिनु होला है त।